Oh my Lord, oh my Lord. यो चाहिँ वाउ टाइपको भयो है।
चोयाको डोरीको भरमा झुन्डिएर भिर माहुरीको मह सङ्कलन। बागलुङ जिल्लाको विभिन्न स्थानमा अहिले भिर माहुरी काट्न थालेका छन्। हरेक वर्ष झैँ यस वर्ष पनि स्थानीय क्षेत्रमा राष्ट्रिय तथा सामुदायिक वनमा रहेको विभिन्न पहरामा भिर माहुरीले महको चाका लगाएको छ। महको सिकार गर्नका लागि चोयाको डोरी बातेर डोरीको भरमा पहरामा गई महको सिकार गर्ने स्थानीय भिराउते जिल्लाको गलकोट नगरपालिका, रमुवा, निलुवा साथै ताराखोलाको हिल, तारा, अर्गल स्थानीय जङ्गलमा पाइने भिर माहुरीको सिकार गर्नका लागि भिरसम्म पुगेर 1500देखि 1900 मिटरसम्मको उचाइमा माहुरीको मह निकाल्ने गरेको बुढापाका भिराउतेले जानकारी दिनुभएको छ।
मेरो नाम रामबहादुर घरती। यो भिर हामीले ठुलो भिर भन्ने गरिन्छ, नौकोस ठुलो भिर। यो चाहिँ म काट्ने क्रममा हामीहरूको पुस्तौँ पुस्ता 3 पुस्ता गइसक्यो हुन्छ। अब म चल्दैछु। यसमा अघि पछि यही जेठातिर काट्ने गरिन्छ। अघि पछि 20 घारदेखि मुनि बस्यो भने पाठा काटिन्छ, अनि 20 घार पुग्यो भने 20 घार पुग्यो भने पाठा काटिन्छ, 20 घार पुगेन भने भालेसित काम चलाइन्छ। अघि आयो नि
सबै परामा त हुँदैन होला।
यो उधौली उभ्यौली, उधौलीमा हामीहरूको धेरै चिसो हुन्छ, बरफ गिर्छ, हिउँ आउँछ नि।
हजुर।
अब हिउँ पग्ल्यो भने यो मौसम तात्तिनै गयो भने बल्ल आउन सुरु गर्छ।
गलकोट नगरपालिका 10 रमुवाको विभिन्न स्थानमा गरी अहिलेसम्म 80 घारबाट 1500 लिटर बढी माहुरीको मह निकालिएको हो। उक्त महमध्ये 500 लिटर मह सरस्वती युवा क्लब रमुवाले प्रति लिटर 1500 रुपैयाँमा बिक्री गर्ने र मह बिक्रीबाट उठेको रकम समाजसेवामा प्रयोग गर्ने खेल संयोजक कुमार पुनले जानकारी दिनुभएको छ।
आर्थिकको हिसाब पनि भयो। भोलि बिहान अब हाम्रो यो मह सङ्कलन गरेर हाम्रो मोटामोटी क्लब सचिव अब याम सर हुनुहुन्छ अनि क्लब अध्यक्ष उरिम दाई हुनुहुन्छ, उहाँहरू सबै सँगै बसेर भोलि बिहान चाहिँ अब आवश्यक परेको खण्डमा भोलि बिहान जस्तो अब विद्यालय क्षेत्रमा, बाटोको क्षेत्रमा कुनमा अब एकदम महत्त्व कुनमा हुन्छ, आवश्यकता कुनमा हुन्छ, त्यहाँनिर चाहिँ त्यतिखेर प्रयोग गर्ने भन्ने खालको मोटामोटी छलफल भएको छ।
गलकोट नगरपालिका 4 निलुवामा जम्मा 28 घार महमध्ये 6 घार ताराखोलाका भिराउतीहरूले काटेका थिए, जसमा 80 लिटर मह निकालिएको र बाँकी 22 घार जेठ 3 र 4 गते सोही भिराउतेले नै काट्ने संयोजक चिन्तामणि शर्माले बताउनु भएको छ। ताराखोला गाउँपालिका वडा नम्बर 5 ताराखोलाको ठुलो भिर सामुदायिक वनमा गत वर्ष 3 घारमा 70 लिटर निकालिएको थियो भने यस वर्ष 8 घारबाट 260 बढी मह निकालिएको स्थानीय टेकबहादुर घरतीले बताउनु भएको छ।
अहिले तपाईँले कुन कुन वनमा कति घार काट्नुभयो माउरी?
अहिले हामी जुल्फी सामुदायिक वनमा 14 घार मह काट्यौँ यसपालि। अब योभन्दा 3 दिन पहिला हामी ठुलोबीर सामुदायिक वनमा 8 घार र यता जुल्फी सामुदायिक वनकै यो मपेस भन्ने महावीरमा 2 घार मह निकालियो।
जम्मा जम्मी कति घार जति काट्नुभयो?
जम्मा जम्मी अहिले हामी चाहिँ 3 ठाउँमा गरेर 27 घार। ठुलोबीर सामुदायिक वनमा 260 लिटर, अनि जुल्फी सामुदायिक वनको महावीरमा लगभग 60-70।
हजुर।
अनि हिजो र अस्ति गरेर हामी त्यो जुल्फी सामुदायिक वनको मारो भिरमा लगभग 300 लिटर जति चाहिँ मह निकालियो।
अनि यो महलाई कसरी वितरण गर्नुहुन्छ? जस्तै त्यहाँको सहभागीहरूले कसरी वितरण गर्नुहुन्छ मह?
हजुर। अब पहिला पहिला हाम्रो विभिन्न किसिमका खलकहरू अब जस्तो हिजाले, अब चाहिँ अर्गासी, बजानी, रामजाली भनेर अब त्यो रोपनी त्यस्तो थियो भन्ने कुरा सुनिन्छ बुढापाकाहरूको कुरामा। र अहिले हामी के गर्छौँ भन्दाखेरि अब मह निकाल्ने बेलामा हामी चाहिँ सब इष्टमित्र छरछिमेकी सब चाहिँ जम्मा हुने, सबैले खबर गर्ने, अनि त्यो भिरमा जाने। अब भिरमा गइसकेपछि अब त्यहाँ हामी क ख ग घ गरेर हामी चाहिँ 4 ग्रुपमा चाहिँ विभाजन गर्छौँ।
क ख गले कसरी विभाजन गर्नु भएको छ र कसरी भाग बार्नुहुन्छ?
यो क नम्बरको जो हामी चाहिँ भिरमा खेल्ने, अब पराङमा खेल्नेलाई भिरौती भन्छौँ हामी।
हजुर।
अब तिनीहरूलाई 5 मानाको दरले दिन्छौँ हामी।
हजुर।
ख नम्बरमा पर्ने अब सेकेन्ड भिरौती भन्छौँ हामी, अब त्यो भिरौतीलाई चाहिँ सहयोग गर्ने।
हजुर।
अब तिनीहरूलाई 4 मानाको दरले। र अर्को ग नम्बरमा अब त्यो माउरीहरू लगाउनको लागि अब हुसहरू बनाउने, अनि त्यसपछि अब तल बसेर मह व्यवस्थापन गर्ने, यस्ता व्यक्तिहरूलाई हामी चाहिँ 3 मानाको दरले।
हजुर। हजुर।
र घ नम्बरमा हामी जतिजना अब त्यहाँ उपस्थित हुन्छौँ हामी, अब जो पनि जान पायो रमिताको लागि, अब तिनीहरूले चाहिँ हामी 1 मानाको दरले वितरण गर्छौँ।
हजुर।
सोही स्थानमा रहेको जुल्फे सामुदायिक वनको मारो भिरमा मह निकालिएको सामुदायिक वन उपभोक्ताले जानकारी दिनुभएको छ।
अहिले कति घार काट्नुहुन्छ मह?
अहिले हाम्रो यहाँ 14 घार महमध्ये अहिले चाहिँ अब चौथो पाँचौँ घार चाहिँ काट्न सुरु हुँदैछ। अब यति यति हुँदै गर्दा हाम्रो चाहिँ यो तिन गाग्री मह चाहिँ यहाँ गाग्रीमा भरिसकेको छ। अब एउटा गाग्रीमा अब हाम्रो 10 लिटर होला, लगभग 30 लिटर चाहिँ मह चाहिँ हामी निकालिसक्यो यो मारोको महबिरबाट।
अरू कति घार काट्न बाँकी छ?
अब 5 भयो भने अझ 9 घार चाहिँ अझै बाँकी छ हामीसँग।
साथै हिल अर्गलमा भने मौसम अनुकूल पारेर महको सिकार गर्ने तयारी भइरहेको छ।
नमस्कार, मेरो नाम खगेन्द्र मान खत्री। म चाहिँ गलकोट नगरपालिकादेखि आएको हो, तल हटियादेखि। यो मह काट्ने चाहिँ म फर्स्ट टाइम देखेँ। हेर्दाखेरि एकदम डेन्जर पनि लाग्यो, रमाइलो पनि लाग्यो है। यो चाहिँ मैले पहिलोचोटि देखेको, रमाइलो भयो। अब थोरै चाखेर जाने हो।
धन्यवाद।
त्यो चाहिँ जस त्यसले मान्छेको ज्यानै लिने चाहिँ होइन, एकछिन आचो आचो चाहिँ बनाउँछ। अनि एउटा घटना मलाई याद छ, हाम्रो तिलक भन्ने ज्याथरको तिलक पोखरामा यता गाउँबाट लग्यो, खाएपछि केही सिप नलाएर आइस खाँदा पनि केही सिप लागेन, हस्पिटल गएँ ज्वाइँ भन्नुहुन्थ्यो कि होइन। खास यो मुटु खाने होइन, मुटु खाए त मरिहालियो, ग्यास्ट्रिकले कोखा खाने हो होइन। मान्छेले यहाँनिर मुटु खायो भने चाहिँ मुटु त यहाँ हुन्छ होइन, देब्रे फाटमा हुन्छ होइन। ग्यास्ट्रिकको बिरामीलाई चाहिँ अलिक खाली पेटमा अलि गाह्रो चाहिँ बनाउँछ यसले है। अनि त्यही भएर जस नसहनेलाई चाहिँ प्युरिफाई गरेर पकाएर खानुहोस् भन्छु। अब म पकाएकोले केही गर्दैन, त्यो गर्दा विष मर्छ, विष मर्छ।
पकाएकोले केही गर्दैन।
मैले पनि पकाएरै खाने गरेको छु।
2-3 घन्टा पानी नखाउने भन्ने सोच पहिला जिजु बाजेहरूले बाबुहरूले गरेको त्यो गरिन्थ्यो हामीले।
नखाने, हजुर, त्यस्तो हुन्थ्यो। हजुर,
अनि त्यो त्यति खाइसक्यो भने वर्ष दिन एकदम फुल पावर हुन्थ्यो, तागत त्यसरी दिन्थ्यो।
है। हजुर, है, थुप्रै जडीबुटीहरू सङ्कलन गरेर माउरीले बनाएको यो चाकाले धेरै स्वास्थ्यवर्धक नै हुन्थ्यो।
हजुर,
तर कुनै कुनै असर गर्ने कुराहरू पनि छ होला नि,
असर भन्नाले यो कसै
खाँदाखेरि झट्टै प्रभाव।
कसैलाई चाहिँ यो पेट दुख्ने कारण मुटु दुख्छ भन्थ्यो नि, त्यस्तो मुटु चाहिँ दुखाइ हुन्थ्यो, तर अरू त केही त्यस्तो भएन।
हजुर हजुर हजुर, त्यस्तो छैन है।
म गलकोट नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष र विशेष गरी आज यो मिडियाबाट जुन प्रकारको आफ्नो परिचयसहित केही 10 नम्बरको परिचय दिने अवसर भएकोमा सर्वप्रथम त यो मिडियादेखि म हृदयदेखि र व्यक्तिगत तर्फदेखि धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो गलकोट नगरपालिकाको पाण्डवखानी सबै हिसाबले, भौगोलिक हिसाबले अनि यातायातको हिसाबले ठाउँ हुँदै गर्दाखेरि पनि यो ठाउँ वास्तवमै प्राकृतिक मोहसँग जोडिएको र यहाँको कला संस्कृति लगायतका प्राकृतिक सौन्दर्यसँग पनि जोडिएको हुनाले विशेष गरी यहाँ हामीले यो ठाउँलाई अझै पनि अझै यो नगरपालिकाको मुटुसँग जोड्नको लागि मुख्य गरी त अब यातायातकै समस्या जटिलको रूपमा देखिन्छ र पहिचानको रूपमा यसले मद्दत गर्छ। जो आज हामी ब्रह्मावासी जसले यो सरस्वती युवा क्लबद्वारा आफ्नो वार्षिक उत्सवसँग यो भिर मौरी जसलाई महोत्सवको रूपमा जोड्दै गर्दाखेरि यसले आन्तरिक पर्यटकसँग साथसाथै यसले बाहिरी पर्यटकहरूलाई पनि महसँग जोड्ने अवसर दिएको छ। र यो सँगै हामीले आन्तरिक वा बाह्य रूपमा प्रचार गर्नको लागि विशेष गरी यो पान्डुखानी जो गलकोट नगरपालिका 10 नम्बर वडाले विशेष जोड गर्नु पर्ने आवश्यकता देखिन्छ र साथसाथै हामीले प्रचार प्रसारका लागि पनि मिडियासँग मिलेर के गर्न सकिन्छ त्यसको बारेमा पनि हामीले उहाँहरूबाट यो एक्सपोज गर्नको लागि पनि म अपेक्षा राख्छु।
यो हो नि त। अर्को ग्रुप उहाँ हुनुहुन्छ एकजना खै भिडियोमा।
छोर भनेर पुरा
ओ बा, माउरीको त्यहाँ आतङ्क।
ओ भिडियो चाहियो तँलाई? भिडियो पठाइदिए त।
यहाँ त के के आउँदो रहेछ त।
कता पराङ कता ल्याएर छ तैँले? कता?
पुरै रहेछ पुरै।
होइन, कुछ छ कि रस निकाल्दा
ड्रोन हानौँ र एक साथ।
ड्रोन हान, के नहान्नु क्या? किन नहानेको?
अङ्कल पख्नु है, म उठिदिन्छु र बस्नु होला।
निस्क्यो भने तानी। माथि गर्ने तल गर्ने।
दुःख छ नि।
भेनाजु त्यहाँ, भेनाजु त्यहाँ हेर्नु त साङ्गले पर्यो।
आफै जान्छ।